40 जनामाथि तेजाब आक्रमण हुन्छ र अहिले पछिल्लो 11 वर्षको डाटा हेर्ने हो भने 440 जनामाथि तेजाब आक्रमण भइसकेको छ। पछिल्लो डाटा हामीले मिडियाबाट पनि निकालेर हेर्न सक्छौँ र अन्तबाट पनि निकालेर हेर्न सक्छौँ। र यो 440 जनामा हामीले खबर पाउने र हामीसँग जोइन हुनुभएका लगभग 38देखि 40 जना मात्र हुनुहुन्छ। यसले गर्दाखेरि पनि तेजाब आक्रमण मात्र नभइकन तेजाब आक्रमणले कस्तो रूप लिन्छ, यो किन जघन्य अपराधको रूपमा गनिन्छ भन्ने कुरा पनि हामीले यहाँ देख्न सक्छौँ। किनभने तेजाबले रूप बिगार्ने मात्र होइन, रूप त हामीले उपचार गरेर पाउन सक्छौँ, तर पनि त्यो आत्मविश्वासलाई नै डगमगाइदिन्छ। आत्मविश्वास लिएर आउन धेरै नै गाह्रो हुन्छ। म आफैलाई पनि लगभग 3-4 वर्ष लाग्यो, होइन म गर्छु भनेर। हुन त फ्यामिली सपोर्ट पनि धेरै नै ठुलो कुरा हो। कुनै पनि घटना भइसकेपछि फ्यामिली सपोर्टकै रूपमा हामी अगाडि बढ्ने हो भनेदेखि चाहिँ हामीले जे पनि गर्न सक्छौँ, संसार नै जित्न सक्छौँ भन्ने पनि छ। र तेजाब मात्र नभने म चाहिँ यहाँ सम्पूर्ण जलेका वा जलाउने वस्तुहरू जुनसुकै हुन्छ नि, त्यो सबै जलेका वस्तुहरूले उति नै घाउ दिन्छ।